छु। यो चाहिँ टमाटर अनि यो चाहिँ बन्दा, प्याज अनि हरियो खुर्सानी, दुईटा खुर्सानी। राम्रोसँग कस्तो बोल्नै अल्मलिन्छ हौ म त।
ढङ्ग हेर्नुहोस् गाइस, यो बाटो जहिले देख्छु।
Hi everyone, welcome back to my channel. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला नि, म पनि एकदम गुड छु साथीहरू। अनि के साथीहरू, आज चाहिँ मैले चाहिँ गिलो चटपट बनाएर खान्छु भनेर सोचेर चाहिँ मैले गिलो चटपट बनाउन आँटेको छु होइन। फर्स्ट टाइम है, मैले चाहिँ गिलो चटपट बनाएर खाँदा फर्स्ट टाइम साथीहरू। अनि त्यस्तै हेरौँ है त कस्तो हुन्छ। अनि मैले चाहिँ त्यो के भन्छ गिलोको लागि त्यो बनाएको यहाँ डल्लो पऱ्यो कि डल्लो पऱ्यो होइन, मैले यो काठको उसले चलाएको तर पनि डल्लो पऱ्यो। कसरी बनाउँछन् मलाई थाहा छैन, जानीले कमेन्ट गरिदिनु ल कसरी बनाउने भनेर। अनि म चाहिँ नेक्स्ट टाइम त्यसरी नै ट्राई गर्छु, कमेन्ट गरिदिनु ल। फर्स्ट ट्राई हो नि त, अनि त्यही भएर मलाई थाहा नै भएन कि मैले चाहिँ पानी उम्लिरहेको थियो अनि पिठो हालिदिएर चलाएको डल्लो परिहाल्यो। पिठो एकैचोटि हाल्ने हो कि थोरै थोरै हाल्ने हो कि थाहा नै भएन मलाई। मैले चाहिँ एकैचोटि हालिदिएँ, तर केही छैन साथीहरू, म एडजस्ट गरेर बनाउँछु। फर्स्ट टाइम हो, कस्तो हुन्छ हेरौँ है त, let's try साथीहरू। यो चाहिँ टमाटर अनि यो चाहिँ बन्दा, प्याज अनि हरियो खुर्सानी। आज चाहिँ काँक्रो छैन साथीहरू, यतिमै चित्त बुझाउनु पर्ने हुन्छ। अमिलो है। अनि त्यसपछि यो चाहिँ अजिना हो साथीहरू, थोरै लगाउँछु, लगाउन थाहा छैन। अनि दुईवटा चाउचाउ छ, ढुङ्ग्रो अनि दालमुट सानो, अनि यो चाहिँ भुजा। अनि त्यसपछि यहाँ चाहिँ छ यो तोरीको धुलो हो। अनि त्यसपछि यो जिरा धनियाँको पाउडर, नुन, अनि यो चाहिँ खुर्सानी हो। हरियो खुर्सानी यत्रो धेरै छ, त्यही भएर सुकेको खुर्सानी चाहिँ थोरै। यहाँ आलु देखाउन चाहिँ बिर्सेछु मैले, आलु पनि छ है, ठुलो ठुलो नि थियो, ठुलो ठुलो चाहिँ राम्रोसँग पाकेन छ, त्यही भएर सानो सानो मात्रै युज गरेँ मैले चाहिँ थोरै। अनि सबै रेडी भइसक्यो। अनि म चाहिँ यो भाँडामा बनाउँछु ल। यो बाता छैन, सानो बाता छैन, ठुलोवाला छ, त्यही भएर चाहिँ म यो डेक्चीमा बनाउँछु। हजुरहरू हेर्दै गर्नु होला है त कस्तो हुन्छ साथीहरू, अनि खानुपर्छ। ल फर्स्ट चाहिँ यो है, यो एकछिन यहाँ राखौँ। बन्दा कति हाल्नु?
सबै
प्याज अनि बन्दा यो सबै हालेँ ल मैले। खुर्सानी पनि सबै हालौँ। खुर्सानी
काट न आलु।
आलु चाहिँ आलु यसरी मैले चाहिँ हातै बनाउँछु ल।
साबुन लगाएर धोएको।
दुईवटा खुर्सानी।
लक्की हो क्या,
लक्की ड्र विनर हो क्या। कहाँ गयो? अब पालो यो ढुङ्ग्रो त ओसिए छ,
ओसिएकै हुन्छ, अस्ति पनि ओसिएको थियो।
ओसिएको ढुङ्ग्रो परेछ, ओसिएको ढुङ्ग्रो परेछ, तर केही छैन, काम चलाऊ। अनि यो चाहिँ उस के भन्छ दालमोट।
उस
राम्रोसँग कस्तो बोल्नै अल्मलिन्छ हौ म त। अनि के हाल्नु? वाउ, अब भुजाको पालो।
मसला हाल पहिला, मसला हाल, मिक्स गर, अनि बल्ल लास्टमा भुजा अनि सस।
उसले आउन बिर्सेछ अमिलो।
यो के हो त? यहाँ अर्को पनि लिएर।
त्यो होइन, त्यो अर्को चुकवाला हालेको
नहाल्ने भने होइन, यो छ कि आधा, अनि तर पुग्दैन भनेर फेरि अर्को लिएर आएको।
यो धुलो है, उसको नबोलाउनु, जिरा धनियाँको धुलो।
जस्ट
अनि यो चाहिँ रातो खुर्सानी, यो चाहिँ मैले बनाएको है, म आफै बनाएको तेलमा तारेर।
तेलमा तारेर भुटेको यो।
अनि यो चाहिँ तोरीको धुलो, यो पनि हाल्छु ल थोरै। नानीले सबै बेसार मिसाइदिएर रिस उठ्ने। अनि यो चाहिँ नुन पनि हालिहाल्नु थोरै, अचारको लागि। अनि
अब मिक्स मिक्स।
एकछिन wait, Just a minute.
What are you doing?
अहिले सबै हालेछु, मिक्स गरेर हुन्छ कि
हुँदैन कि दिदी?
अस्तिको भिडियोमा चाहिँ साथीहरू के भयो भने मैले भिडियो बनाएँ होइन, मसँग स्ट्यान्ड छैन नि त। अनि त्यसपछि मैले चाहिँ मोबाइल यसरी अड्याएर भिडियो बनाएको, अनि त्यसपछि त्यो भिडियोमा चाहिँ मेरो थोरै क्यामेराको उस नमिलेर के भन्छ, क्यामेराको एङ्गल नमिलेर चाहिँ मेरो थोरै यति मात्रै फेस आएको छैन, यति मुखबाट तल मात्रै आएको छ।
एङ्गल।
त्यही हो साथीहरू, आज चाहिँ म राम्रोसँग एङ्गल मिलाएर गर्छु भिडियो। मैले एउटा कुरा
इस लड़की का हमेशा भूलने की आदत है। इस लड़की आया है क्या हात थापेर बसे। मिक्स मिक्स गर अनि बल्ल हाल न। खोइ तेल लिएर।
यो चाहिँ बिरे नुन है, यति खाए कस्तो हुन्छ यतिकै।
Look like this. अहिलेको सिचुएसन
प्याज काट्यौँ यहाँ,
यस्तो छ।
चुप है, क्यामेरा यसो र यसो भयो भने चाहिँ देखान्छ फेरि।
क्यामेराम्यान बनाउनु छ, गाली पनि खानु छ। ढङ्ग हेर्नुहोस् गाइस, ढङ्ग फोरेर राखेको भुजा पनि दिदीले फोर्दाखेरि फेरि यस्तो
चुप है। ल अब भुजाको पालो है, कति हाल्ने भुजामा?
हाल
यति भएपछि होला।
टन्नै हाल न, नानीलाई पनि हालिदिनु
यहाँ अर्को पनि छ भुजा।
पर्यो, सबै हाल्ने।
मेरो चाहिँ ढङ्ग धेरै भएर भुजा पोख्यो साथीहरू।
मम्मी गाली खानु मात्रै बाँकी छ।
यत्रो धेरै। अब हाल्नु त्यो
उस नगए नानीलाई त न अचार उस सस नहालिकन राखिदियो कि।
के?
4 बज्न लागिसकेछ। कागती हाल्दैन? Lemon.
This is not lemon, this is अमिलो। यसमा यति धेरै रस छ कि क्यामेराम्यानलाई खुवाउन पनि पर्ने। ल अब पालो रहेको छ यसको डल्लो परेको सस। यहाँ अलिकति नानीलाई राखिदिनु पर्यो सस नहालिकन। यति भएको छ नानी। बाङ्गो गयो है क्यामेरा।
तलब दिएर खिचाए पो सिधा हुन्छ। फेरिको क्यामराम्यान यस्तै हो। गिफ्ट आइसकेको छ यहाँ एउटा पार्सल। ए यो त लास्टै फोहोर रहेछ त्यो। यहाँ चाहिँ छ
खै के गरेको यो?
कुर्ता, त्यो पनि नानीको लागि।
छ यहाँ।
नानीले चाहिँ अस्ति हामी बजार जाने बेलामा यस्तै किन भनेको थियो कि राम्रो छ।
उता छ नि, यता चाहिँ मोबाइल हेरेर खै।
यो बाटो जहिले डेक्चीमै खाने।
ल साथीहरू, म चाहिँ फ्रन्ट क्यामेराबाट भिडियो बनाएँ। अहिले चाहिँ अस्तिको जस्तो क्यामेराको एङ्गल मिल्दैन भनेर आशा छ हजुरहरूले बुझिदिनु हुनेछ। अनि यो चाहिँ दुईवटा खुर्सानी छ, अस्तिको जस्तै खुर्सानी छुट्टै राख्छु खान नसकेर। अनि म चाहिँ बोल्दा बोल्दा मेरो उस सबै उस भइसक्यो। म चाहिँ खाना रेडी गरेँ ल, ए खाएँ ल, हातले खाएँ म चाहिँ। ल थोरै थोरै खाएँ, हातले बनाएको थिएँ नि त, त्यही भएर यहाँ माथि माथिसम्म पुगेको पुरै। अहिले हात कति पोल्छ थाहा छैन। ल साथीहरू, हजुरहरूले भिडियो राम्रो मानेर हेरिदिनु होला। ल खाएँ ल। कस्तो भएछ भने अलिकति पिठो धेरै भएको हो कि केही नमिलेको हो कि केही नपुगेको हो कि जस्तो फिल भयो। भात जस्तो,
ल चुपै रहेछ नि।
भात जस्तो भयो।
पैसा तिरेको त्यो अलिकति नदिने है, सयको दिने अनि 30 रुपियाँ दिने होइन।
यो just look like
मैले भनेको कति कर गर्नु
पानी ल्याउन बिर्सेछु। अर्को कि क्या हो? गिलास।
मलाई पनि थाहा छ दर्खाने
दर्खाने दिनमा कहाँ तिजा भात खान्छ त?
भात खान्छ? त्यो काम अनुसार दिने फेरि। जुन काम त्यसलाई चाहिँ दर्खाने, जुन काम काम हुन्छ त्यसलाई चाहिँ भात। होइन काम अनुसार कुरा हो। म त त्यहाँ भनेर फर्किने नि भ्याउँदैन। सब लिएर नानी सुतेको भएर उसो। बाबु ए म त नानी हो। कहाँ सुतेको? कति आयो? ल म लाग्छु। है भरे खाना सब। मिर्ची पनि हाल्नु।
नेपालीको बानी हात चाटी चाटी खाने हैन, त्यही भएर हात चाट्नुपर्छ। भ्याइयो तर पिरो भएन। ओके साथीहरू, चटपट चाहिँ मैले सकाइसके देख्न सक्नुहुन्छ। अनि त्यसपछि के त्यस्तो एकदम सोचे जस्तो टेस्टी चाहिँ भएन साथीहरू, फेरि नेक्स्ट टाइम एकदम टेस्टी बनाउने कोसिस गर्नेछु साथीहरू। आशा छ हजुरहरूलाई भिडियो राम्रो लाग्नेछ। अनि त्यही हो साथीहरू, मेरो चटपट बनाइ चाहिँ स्टाइल चाहिँ अलिक मिलेन होला सायद, हजुरहरूले कमेन्ट गरिदिनु होला, म चाहिँ त्यही अनुसार बनाउँछु अब चाहिँ। ओके, आजको लागि यति नै है त, बाई बाई, फेरि भेटौँला अर्को नेक्स्ट भिडियोमा। साथीहरू, हजुरहरूले भिडियोलाई हेरिसकेपछि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि सब्सक्राइब गरिसकेपछि साइडमा रहेको बेल आइकनलाई पनि अन गरिदिनु होला। बाई।